सुखिन भवन्तु। तपाईको घरमा भएका यी 5 कुरा आजै बदल्नुस्। आजको शीर्षक, तपाईको घरमा के के कुराहरू छन् त, ती कुरा मध्ये यी 5 कुरा आजै बदल्न जरुरी छ त भन्ने अर्थमा मैले तपाईका लागि यी कुराहरूको जानकारी दिँदैछु। के के कुरामा बदलाव ल्याउने त? तपाईको घरमा सुख शान्ति होस्, तपाईको घरमा दरिद्रताले कहिल्यै पनि आँखा मुन्टो उठाएर हेर्न नसकोस् र माता लक्ष्मीको अनुकम्पा सधैँभरि परिरहोस्, भगवान श्रीहरि विष्णुको आशीर्वाद तपाईलाई मिलोस्, भगवान शिवको शुभाशीष तपाईलाई प्राप्त होस् भन्नका लागि, घरको वास्तु जहिले पनि मिलोस् भन्नका लागि, हरेक हिसाबले तपाईको घरमा सुख समृद्धि आउनका लागि तपाईले के के कुराहरूमा बदलाव ल्याउने त, के के कुरामा परिवर्तन ल्याउने त भन्ने कुराहरू आज म तपाईका लागि शास्त्रगत रूपमा व्याख्या गर्न लागिरहेको छु। भिडियो अन्तसम्म हेर्नुहोला। पहिलो नम्बर, घर सधैँ सफा राख्नुहोस्। आजै परिवर्तन ल्याउनुहोस्। आजभोलि मान्छेहरू सफा गर्न पर्यो भने जहाँ जहाँ खाली ठाउँ छ त्यहीँ मात्रै कुचो लाउँछन्, जहाँ जहाँ खाली ठाउँ छ त्यहाँ मात्रै पोछा लाउँछन्। यसो 1 वर्ष 2 वर्ष 3 वर्षमा घरको डेकोरेसन चेन्ज गरौँ भनेर सोफा सार्यो, बेड सार्यो भने यति माकुराको जालो, यति फोहोर हुन्छ। यो कर्म कहिल्यै पनि नगर्नुहोस्। घर सधैँ घरका प्रत्येक कोठाहरू सरसफाइमा ध्यान दिनुहोस्। तपाईको बच्चाहरूले घरका भित्ताहरू केरमेट गरेका छन्, तपाईको घर फुटेको छ। अहिले त किनेका घरहरू अधिकांश सहरी क्षेत्रमा व्यापारीहरूले बनाएका घरहरूमा यति धेरै समस्या कि चर्केर माटो मिसिएका बालुवाले बनाएका प्लास्टर गरेका घरहरू, हैन, कम सिमेन्ट प्रयोग गरेका घरहरू, फुटेको चर्केको रङ उडेको लो क्वालिटीको रङ प्रयोग गरेका भित्ताहरूको अवस्था कस्तो हुन्छ? एक वर्ष नपुग्दै फुङ्ग विधवा आइमाईको पहिरन जस्तो बनेको छ। यसो भनिरहँदा मैले विधवालाई खिल्ली उडाउन खोजेको होइन। जसरी एउटा सुन्दर स्त्री, अति राम्री सुन्दर स्त्रीलाई विधवा पहिरनमा लगाउँदाखेरि अशोभनीय देखिन्छ, उनीलाई श्रृङ्गारको आवश्यकता खड्किरहेको हुन्छ, त्यसै गरी घरलाई पनि श्रृङ्गारको आवश्यकता बोध भएको देखिन्छ नि। हो, यस्तो अवस्थामा घरलाई कहिल्यै पनि नराख्नुहोस्। भित्ताको अवस्थालाई सुधार्नुहोस्। भत्किएका भित्ताहरू, प्वालहरू छन्, बिग्रिएका छन्, टाल्नुहोस् है। यसले मनको प्रतिबिम्बित गर्छ के, मनको प्रतिनिधित्व गर्छ। त्यो घरमा बस्ने घरका सदस्यहरूको मनको प्रतिनिधित्व हो त्यो भनेको। भत्किएको, बिग्रिएको, माकुराको जालो लागेको, फोहोर लागेको घरभित्र छिर्दाखेरि ठुस्स एक प्रकारको कस्तो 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 नमिठो गन्ध आउने घरमा कहिल्यै पनि सकारात्मक ऊर्जाको वास हुन सक्दैन, कहिल्यै पनि माता लक्ष्मीको निवास हुन सक्दैन। त्यस कारणले सबैभन्दा पहिले यस्ता समस्याहरू घरभित्र नहोस् भन्नका लागि यी समस्याहरू घरको यो हालती रहन नदिनुहोस्। आफ्नो हैसियत र सामर्थ्य अनुसार घरमा रङ रोगन गर्नुहोस्, घरलाई सफा गर्नुहोस्, फुट्न चर्किन टुट्न नदिनुहोस्। घरका ढोकाहरू लाउँदा ड्याम्म लाउने होइन, तान्यो छोडिदिने होइन, बिस्तारै ढोकालाई प्रेम गर्नुहोस्, घरलाई पनि माया गर्नुहोस्। घरमा रङ रोगन गरेर घरको सफा सुग्घरमा ख्याल गर्नुहोस्। घरका बालबच्चाहरूको शिक्षा, बुद्धिमानी, बुद्धिमत्तादेखि लिएर सुस्वास्थ्यको विकासमा पनि यसले अति नै महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले घरको पूर्व दिशालाई, उत्तर दिशालाई, पूर्व दिशालाई र प्रत्येक दिशालाई, प्रत्येक कोणलाई चम्किलो राख्न जरुरी छ, सफा सुन्दर राख्न जरुरी छ भन्ने कुरालाई ख्याल गरेर आजै बदलाव ल्याउनुहोस्। यो कुरा अल्छी नहुनुहोस्। अल्छी तपाईको घरको लागि, तपाईका लागि दुर्भाग्य साबित हुन्छ। पूर्व दिशामा देवराज इन्द्रको प्रभाव रहन्छ, त्यसकारणले पूर्व दिशालाई सधैँ ख्याल गर्नुहोस्। बिहान उठेर तपाईको घरको पूर्व दिशालाई हमेसा सफा राख्नुहोस्। यसो भन्दैमा अरू दिशालाई सफा नगर्नुहोस् भनेको होइन। ध्यान दिनुपर्ने ईशान्य कोण, उत्तर पूर्व, पूर्व जहिले पनि सबैभन्दा पहिले सफा गर्ने कुरा हो, किनकि पूर्व दिशामा शुक्रको प्रभाव पनि रहन्छ। त्यसैले घरका बालबच्चाको सुत्ने कोठामा इन्द्रसँग सम्बन्धित कुराहरू जस्तै हात्ती, हिरा, क्रिस्टल वा सेतो रङको घोडाको तस्बिर राखिदिनु भयो भने पनि बच्चाहरूको भविष्यको लागि, बच्चाहरूको बुद्धिमत्ताको लागि, बच्चाको सुस्वास्थ्यको लागि पनि बहुत राम्रो काम गर्छ। बच्चाको सुत्ने कोठा पूर्व दिशा पारेर यी तस्बिरहरू तपाईले लगाउन सक्नुहुन्छ। तस्बिर चाहिँ च्यातिएको हुनु भएन, तस्बिर चाहिँ फाटेको हुनु भएन, तस्बिर चाहिँ उकिएको अवस्थामा कहिल्यै पनि नराख्नु, सफा सुन्दर र आकर्षक बनाइराख्नुहोस्। बुझ्नुभयो नि? यो कुरामा तपाईले एकदमै ध्यान दिन जरुरी छ। पहिलो नम्बर। नम्बर 2, किचन, भान्सा। भान्सा हरेक घरका लागि महत्त्वपूर्ण ठाउँ हो। तपाईको घरको आग्नेय दिशा, जहाँ अग्नि हुन्छ त्यो आग्नेय दिशालाई सुधार्न एकदमै जरुरी छ। भान्सा जहिले पनि आग्नेयमा हुनु जरुरी छ। भान्सा जहिले उत्तर पूर्वमा लगेर राख्नुभयो, ईशान्यमा लगेर राख्नुभयो भने त्योभन्दा नराम्रो केही पनि हुँदैन। त्यो घरमा यदि तपाईँको पूर्व दिशा पारेर त्यसमा पनि उत्तर पूर्व पारेर तपाईँले भान्सा बनाउनु भएको छ र त्यहाँ पाकेको अन्न तपाईँले खानुहुन्छ भने त्यो घरको घर मूल्य कहिल्यै पनि राम्रो हुँदैन, कहिल्यै पनि निरोगी रहन सक्दैन। बहुत ख्याल गर्नुपर्ने कुरा हो। आग्नेय दिशामा राख्नुपर्ने हुन्छ अग्निको ठाउँ। र यो दिशामा मङ्गल चिन्ह वा अग्नि तत्त्व झल्काउने कुनै पनि आकृति लगाउँदाखेरि पनि राम्रो हुन्छ। त्यसमा त्यहाँ भएका नराम्रा वास्तु दोषहरू अथवा वास्तु दोषबाट निवारण होस् भन्ने तपाईँ चाहनुहुन्छ भने अग्नि तत्त्व झल्काउने आकृति लगाएर राख्नुहोस् आग्नेय दिशामा। वास्तुशास्त्र अनुसार यसो गर्दा घरका सदस्यमा सकारात्मक प्रभाव बन्छ। यो दिशामा रातो, पहेँलो र सुन्तला रङको प्रयोग गर्नु एकदमै राम्रो हुन्छ। अनिन्द्रा, छटपटी र बिरामीले ग्रसित हुनुहुन्छ भने यो दक्षिण दिशालाई सधैँभरि सफा र उज्यालो चम्किलो राख्न जरुरी छ भन्ने कुरा पनि तपाईँले ख्याल राख्नुहोस्। तपाईँको घरका सदस्यहरू बिरामी भइरहने, खाएको भोजनले तपाईँका लागि उपयुक्त लाभ नपुर्याइरहेको अवस्था छ भने दक्षिण दिशामा तपाईँले कामधेनु गाईको तस्बिर लगाउन पनि सक्नुहुन्छ। कामधेनु गाईको तस्बिर लगाउँदा पनि धेरै हदसम्म तपाईँका लागि फाइदा गर्छ। तपाईले दक्षिण दिशामा यो तस्बिर लगाउन सक्नुहुन्छ है। अब अर्को नम्बर 3 मा निन्द्राको समस्या, भूत प्रेतको डर, नराम्रो सपना देखिरहने यस्तो छ तपाईको घरमा, तपाईमा यस्तो स्वभाव आइरहेको छ, यस्तो समस्या आइरहेको छ, परिवारका सदस्यहरूमा यस्तो देखिएको छ भने दक्षिण पश्चिमको भित्तामा दक्षिण पश्चिमको कुनालाई विशेष ध्यान दिनुहोस्। यी कुराहरू परिवर्तन गर्नुहोस्। यो ठाउँ शनि ग्रह अर्थात् भूमि तत्त्वसँग जोडिएको हुन्छ दक्षिण पश्चिम। यसमा भान्सा वा मुख्य द्वार कहिल्यै नबनाउनुहोस्। दक्षिण पश्चिममा भान्सा पनि कहिल्यै नबनाउनुहोस् र दक्षिण पश्चिमबाट भित्र प्रवेश गर्ने अवस्था कहिल्यै पनि नबनाउनुहोस्। घरको मूल ढोका दक्षिण पश्चिममा कहिल्यै पनि नराख्नुहोला। दक्षिण पश्चिममा मूल ढोका भएको घरमा कहिल्यै पनि नबस्नुहोस् भनेको छ वास्तुशास्त्रले। दक्षिण पश्चिमको स्थानलाई शुभ बनाउनका लागि बैजनी रङको ठुलो बिरालो वा सिंहको तस्बिर, बैजनी रङको सिंहको अथवा बिरालोको तस्बिर तपाईले भित्तामा लगाउनु राम्रो हुन्छ। शुक्र शयन कक्षसँग जोडिएको ग्रह भएका कारणले गुलाबी वा हल्का हरियो रङको प्रयोग तपाईले गर्न सक्नुहुन्छ। यो दिशामा दक्षिण पश्चिममा मैले शुक्रको कुरा किन गरेँ हैन भने जहिले पनि दक्षिण पश्चिममा बिस्तारा बनाउने हो, दक्षिण पश्चिममा जहिले पनि सुत्ने ठाउँ बनाउने हो वास्तुका हिसाबले। त्यो कारणले मैले यो भने। नम्बर 4, अब तपाईको आफन्तसँग राम्रो सम्बन्ध छैन, लामो समयसँग कसैसँग पनि सम्बन्ध टिक्दै टिक्दैन, सम्बन्ध बहुत मजबुत होला जस्तो गरी बहुत घनिष्ठ सम्बन्ध हुन्छ तर लामो समय टिक्दै टिक्दैन, के कारणले हो के कारणले टुटिहाल्छ भने तपाईले सम्बन्ध सुधारका लागि वायव्य कोण, वायव्य भनेको उत्तर पश्चिम दिशालाई ख्याल राख्नुपर्ने हुन्छ। आफ्नै बाबुआमासँग राम्रो सम्बन्ध हुन्न, आफ्नै काका काकीसँग, आफ्नै मामा माइजूसँग, आफ्नै ससुरालीसँग सम्बन्ध राम्रो बन्दै बन्दैन। दुःख परे बेलामा सहयोग गर्ने बेला कोही हुँदैन, एक्लो बृहस्पति। यस्तो अवस्था तपाईमा छ भने उत्तर पश्चिम दिशालाई सुधार्ने हो। चन्द्रमा यो स्थानको कारक मानिने भएका कारणले तपाईले यो ठाउँलाई बाथरुम अथवा कुनै पनि चिज स्थिर नरहने भएको कारणले यो ठाउँलाई बाथरुम अथवा गेस्ट रुम बनाउनु पर्ने हुन्छ। पाहुनाको लागि अथवा बाथरुमका लागि यो ठाउँ उपयुक्त मानिन्छ है वास्तुशास्त्रका हिसाबले। यो दिशाको कोठामा तपाईले यो कोठामा अथवा यो दिशाको कोठाको भित्तामा तपाईले अर्धचन्द्राकार चन्द्रमा, आधा चन्द्रमाको कलर भएको अथवा आधा चन्द्राकार चन्द्रमाको फोटो फ्रेम राख्न सक्नुहुन्छ। लाभदायक वार्तालापको लागि, तपाईहरूको आपसी सम्बन्धका लागि यो दिशामा राखेको टेलिफोन, यो दिशामा राखेको मोबाइल पनि तपाईका लागि राम्रो हुन्छ। हल्का सिल्भर अथवा चाँदी रङ लगाउँदा यो दिशाका लागि उपयुक्त हुन जान्छ। यो दिशाको वास्तु नबिग्रियोस् भन्नका लागि यो रङ पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ र यो दिशामा तपाईले गेस्ट रुम अथवा बाथरुम बनाउनु उपयुक्त हुन्छ। नम्बर 5, स्वास्थ्य ठिक नहुने धेरै हुन्छ नि, धनको समस्या आइरहने हैन, यस्तो परिस्थिति छ भने उत्तर दिशालाई तपाईले विशेष ख्याल राख्ने हो।
यो स्थानमा कुबेर र बृहस्पतिको निवास रहन्छ। यो स्थानमा कुबेरको र बृहस्पतिको प्रभाव रहन्छ। त्यसैले यहाँ तपाईले उत्तर दिशामा स्टोर बनाउन सक्नुहुन्छ, दराज राख्न सक्नुहुन्छ, आलमारी राख्न सक्नुहुन्छ, अफिस वा अमूल्य सामान राख्नको लागि यो स्थान छनौट गर्न सक्नुहुन्छ। तपाईले आफ्नै घरमा पनि अफिस राख्नुहुन्छ भने उत्तर दिशा पारेर राख्नुहोस्। तर बिग्रेका वा सेकेन्ड ह्यान्ड सामान लगेर राख्ने, ए त पछि चाहिन्छ भनेर सेकेन्ड ह्यान्ड सामानहरू, विद्युतीय पंखा, हिटर जस्ता कुनै पनि बिग्रिएका रेडियो, टिभी जस्ता चिजहरू लगेर त्यहाँ नराख्नुहोला। यहाँ धनको सञ्चय गर्ने ठाउँ हो, बिग्रेका सामान लगेर सञ्चय गर्ने होइन। धन लगेर राख्ने, जम्मा गर्ने ठाउँमा तपाईँले बिग्रेका सामान लगेर राख्नुभयो भने के हात पर्छ त, सोच्नुहोस् त। कहिल्यै पनि यो धन सञ्चय गर्ने उत्तर दिशामा यस्ता सामानहरू नराख्नुहोस् र उत्तर पूर्वमा जहिले पनि पूजा कोठा बनाउनुहोस्। देवताको स्थान, त्यसमा पनि जलदेवताको स्थान मानिन्छ। मेरो प्यारे हजुर, यो कर्म तपाईले गर्नुभयो भने तपाईको घरमा कहिले पनि सुख र धनको अभाव हुँदैन। तपाईले यति कुरा ख्याल गर्नुभयो, तपाईको घर, तपाईको परिवार, तपाईको घरका सदस्यहरूको सुखको माहौल बनाइराख्नका लागि यी कुराहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। जय होस्।